वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँलाई आजको यस नयाँ श्रृङ्खलामा। आजको श्रृङ्खलामा मैले यहाँहरू समक्ष अब जन्मकुण्डली कसरी अध्ययन गर्ने भन्ने विषयलाई अलिकति विस्तृत रूपमा यहाँहरू समक्ष जानकारी गराउने उद्देश्यले यो कार्यक्रम तयार गरेको छु। यो जन्मकुण्डली अध्ययन गर्न सिक्ने प्रथम भाग रहनेछ। हुन त अगाडिदेखिका श्रृङ्खलाहरू यहाँहरूले हेर्दै आउनुभएको छ भने धेरै कुरा जानिसक्नु भएको छ। जन्मकुण्डली अध्ययनको विषयमा सुरुदेखि नै मैले अनेक भिडियो बनाइरहेकै छु। तथापि अब जुन कुण्डली भनेर 12वटा भाव रहेको त्यो एउटा चित्रलाई जनाइन्छ, सो कुण्डलीले नै यहाँको बारेमा सम्पूर्ण कुरा व्याख्या गर्छ भनेर मैले पहिले भनिसकेँ। अब सो लग्न कुण्डली हेर्ने कसरी त, वा भनौँ हामी यसलाई कुण्डली भनेर भन्ने गर्छौँ, त्यो कुण्डलीमा के कसरी हेर्ने त्यो महत्त्वपूर्ण विषय अब आजबाट सुरु हुँदैछ। सायद यो कार्यक्रम यो विषयको 3-4वटा श्रृङ्खला रहन सक्छ, किनकि एकै श्रृङ्खलामा सबै कुरा यहाँलाई जानकारी गराउन सम्भव नहुन सक्छ। त्यसकारण यहाँहरूले यो आजको श्रृङ्खलादेखि यसका भाग 1, 2, 3, 4 जति आउँछन् कुनै पनि नछुटाइकन हेर्नुभयो भने त्यो अन्तिम भाग हेरिसके पश्चात यहाँले अब आफ्नो कुण्डली आफै खोलेर आफ्नो कुण्डलीको बारेमा 75% जानकारी पाउन सक्नुहुनेछ। दर्शकवृन्द, त्यसकारण पनि यहाँले आजको यस कार्यक्रम नछुटाइकन हेर्नुपर्ने हुन्छ। साथै यो कार्यक्रमको अन्तिममा सदाझैँ म यहाँहरूलाई एउटा यसै कार्यक्रमसँग सम्बन्धित प्रश्न सोध्नेछु र सही जवाफ दिने विजेताले सदाझैँ आकर्षक पुरस्कार पनि पाउनुहुनेछ। त्योभन्दा अगाडि मैले सुरुमा एउटा श्लोक भने यहाँलाई त्यो श्लोकको बारेमा छोटो जानकारी गराउन चाहन्छु। एक दिन नारदजी घुम्दै फिर्दै मर्त्यलोक आउनुभयो र मर्त्यलोकमा विभिन्न स्थानमा घुम्दै जाँदा मान्छेहरू विभिन्न काम कुरामा व्यस्त थिए। कोही भक्ति गर्दै थिए, कोही भगवानको पुकारा गर्दै थिए, कोही भजन कीर्तन गर्दै थिए, कोही ध्यान गर्दै थिए, कोही तपस्या गर्दै थिए। यस्तो सबै कुरा देखेर नारदजी फेरि फर्किएर ब्रह्मलोकमा जानुभयो र श्री हरिनारायणलाई सोध्नुभयो, प्रभु, मर्त्यलोकमा मानवहरू यसरी यहाँलाई प्राप्तिको निमित्त आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो एक एकवटा लगावका साथ एक एकवटा भक्तिमा लागिरहेका छन्। अब यहाँलाई प्राप्त गर्ने सबभन्दा सरल तरिका के हो त प्रभु? नारदको यस्तो प्रश्न सुनेपछि श्री हरिनारायणले जवाफ दिनुभयो, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। हे नारद, यदि मेरो सामीप्यता प्राप्त गर्नु छ भने मलाई वैकुण्ठमा पनि खोज्न नआउनु, किनकि म वैकुण्ठमा पनि बास गर्दिनँ। म कुनै योगी सन्यासी यस्ता व्यक्तिहरूको आत्मामा पनि बास गर्दिनँ। जहाँ मेरा सच्चा भक्तहरूले सच्चा हृदयले मेरो भक्तिगान गरिरहेका हुन्छन्, मेरो बास सोही स्थानमा हुन्छ। त्यसकारण सबभन्दा ठुलो भनेको श्री हरिनारायणको भक्तिगान गर्नु हो। हामी आजैबाट परमेश्वरको भक्तिमा लागौँ, श्री हरिनारायणको भक्तिमा लागौँ। भजन सङ्गीत श्रवण गर्ने, गाउने यी आदि कुराहरू भनेको भगवानको अत्यन्तै प्रिय कुराहरू हो। हामीले कसरी सक्छौँ आफ्नो मनलाई भक्तिमा लगाउँ। यही सन्देशका साथ आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। देह द्रव्य पराक्रम सुखसुतौ शत्रु कलत्र मृत्यु भाग्यम राजपदम क्रमेण गदितम लाभ व्ययौ लग्नत।
दर्शकवृन्द, यो श्लोकले भनेअनुसार अब म यहाँलाई कुण्डली उदाहरण देखाएर उदाहरण कुण्डली अनुसार बताउन गइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ यस उदाहरण कुण्डलीमा 12वटा भाव छन्। पहिलो भाव लग्न भाव हो। लग्न भावबाट देह हेरिन्छ। देह भन्नाले यहाँको शरीर। लग्न भावबाट यहाँको सम्पूर्ण शरीर, शरीरका आकृति, रङ, रूप, कद, काठी, स्वरूप, आनी बानी, यी प्रत्येक कुराहरू भनेको जो बिल्कुल नितान्त यहाँसँग सम्बन्धित छ त्यो विषय भनेको लग्न कुण्डलीको प्रथम भाव देह भावबाट हेरिन्छ। त्यस्तै द्वितीय भावलाई द्रव्य भनिएको छ। यो द्वितीय भावबाट धन हेरिन्छ, सञ्चित धन हेरिन्छ, कुटुम्ब हेरिन्छ, आफन्तजन हेरिन्छ। त्यस्तै तृतीय भावबाट पराक्रम हेरिन्छ। यहाँको पराक्रम, साहस, आँट यी आदि कुराहरू भनेको सबै तृतीय भावबाट हेरिन्छ। त्यस्तै यहाँहरूभन्दा साना भाइ बहिनी आदि पनि तृतीय भावबाट हेरिन्छ। चतुर्थ भाव भनेको सुखको भाव, यहाँको आफ्नो जीवनको सुख। त्यस्तै पञ्चम भावबाट सुत अर्थात् यहाँको सन्तान हेरिन्छ। पञ्चम भावबाट यहाँको ज्ञान हेरिन्छ, शिक्षा हेरिन्छ। यहाँको टेक्निकल ज्ञानको बारेमा पनि पञ्चम भावबाट हेरिन्छ। भने यहाँको भाग्य कस्तो छ, यहाँको धनको अवस्था कस्तो छ भन्ने कुरा पनि पञ्चम भावबाट हेरिन्छ। त्यस्तै षष्ठम भाव, षष्ठ भाव भनेको छैटौँ भाव भनेको शत्रुको भाव हो। शत्रु, दुश्मन यी आदिको कुराहरू षष्ठम भावबाट हेरिन्छ भने रोग, ऋण, रिपु यी तीनवटा कुरा प्रमुख रूपमा षष्ठ भावबाट हेरिन्छ, छैटौँ भावबाट हेरिन्छ। त्यस्तै सप्तम भावबाट कलत्र हेरिन्छ। कलत्र भन्नाले यहाँको जीवनसाथी, महिला भए यहाँको पतिको भाव सप्तम भाव हो भने पुरुष भए यहाँको पत्नीको भाव सप्तम भाव हो। पति वा पत्नीको बारेमा हेर्नलाई सप्तम भावबाट हेरिन्छ भने पार्टनरसिपको व्यापार यहाँको के कस्तो छ भन्ने कुरा हेर्न पर्यो भने पनि सप्तम भावबाट हेरिन्छ। मूत्राशयसँग सम्बन्धित हरेक कुराहरू सप्तम भावबाट हेरिन्छ। यहाँको प्रजनन इन्द्रियहरूको बारेमा सप्तम भावबाट हेरिन्छ भने अष्टम भावबाट यहाँको आयु विचार गरिन्छ। यहाँको आयु, यहाँको उमेर, आयुसँग सम्बन्धित यहाँका बाधा व्यवधान अवरोधहरू यी आदि कुराहरू पनि अष्टम भावबाट हेरिन्छ। त्यस्तै अष्टम भावबाट आयु हेरिन्छ। यहाँको मृत्यु वा यहाँको आयु, यहाँको दुःख, कष्ट, सङ्घर्ष यी आदिहरू अष्टम भावबाट हेरिन्छ भने यहाँको शरीरको गुप्ताङ्गको बारेमा पनि अष्टम भावबाट हेरिन्छ। र यो अष्टम भाव भनेको यहाँको आकस्मिकताको भाव हो, गाढ धनको भाव, लुकाएर राखिएको यदि धन छ भने सोको भाव पनि अष्टम भाव हो भने यो यहाँको एउटा कमन सेन्सको भाव पनि अष्टम भाव हो। यहाँभित्र कतिको कमन सेन्स छ भन्ने कुरा पनि अष्टम भावबाट हेरिन्छ भने तन्त्रशास्त्र, ज्योतिषशास्त्र यी आदि सम्बन्धीको ज्ञान वा भनौँ यहाँभित्र अन्तरात्मामा रहेको गुप्त ज्ञानको बारेमा पनि यसै अष्टम भावबाट हेरिन्छ। त्यस्तै नवम भाव भनेको भाग्यको भाव हो। यो धर्मको भाव, अध्यात्मको भाव, ईश्वरसँग सम्बन्धित भाव भनेर चिनिन्छ भने कतै कतै पितासँग सम्बन्धित भाव भनेर पनि नवम भावलाई भनिने गरिन्छ। अब त्यस्तै दशम भाव, दशम भावबाट यहाँको कर्मको बारेमा, यहाँले गर्ने कार्य, यहाँको पुरुषार्थ, यहाँले गर्ने नोकरी, यहाँले गर्ने सेवा, राज्यले गर्ने यहाँलाई गर्ने मान सम्मान, यहाँको कार्यक्षेत्र, जागिर आदिको पदोन्नति, यी आदि सबै कुराहरू दशम भावबाट हेरिन्छ भने पिताको बारेमा खास गरेर दशम भावबाट हेरिन्छ। यहाँको जीवनमा यश, प्रसिद्धि, यहाँको उन्नति, प्रगति यी आदि कुराहरू पनि दशम भावबाट हेर्ने गरिन्छ। त्यस्तै एकादश भावबाट यहाँको जीवनमा हुने लाभहरू, यहाँका आय आम्दानीका बाटाहरू, यहाँको कमाई, यी आदि सम्पूर्ण कुराहरू एकादश भावबाट हेरिन्छ। अब अर्को अन्तिम भाव भनेको द्वादश भाव हो। द्वादश भावबाट व्यय हेरिन्छ। व्ययको मतलब खर्च। यहाँले जीवनमा के कति खर्च गर्नुहुन्छ, यहाँको खर्च गर्ने तरिका कस्तो छ, यहाँले के के खर्च गर्नुहुन्छ। खर्च भन्नाले धनसँग सम्बन्धित मात्रै नभएर यहाँको आफ्नो परिश्रम, यहाँको आफ्नो बाणी, हरेक कुराको खर्च द्वादश भावबाट हेरिन्छ भने द्वादश भावबाट अर्को यहाँले रोगमा गर्ने खर्चलाई पनि हेरिन्छ। यहाँको हस्पिटलमा कति खर्च हुन्छ अथवा रोग उपचारमा कति खर्च हुन्छ भन्ने कुरा पनि द्वादश भावले जनाउँछ भने यहाँको जीवनमा जेल यात्रा छ कि छैन, वा भनौँ यहाँको जीवनमा अड्डा अदालतसँग सम्बन्धित कुनै समस्या छ कि छैन भन्ने कुराहरू पनि द्वादश भावले जनाउँछ। दर्शकवृन्द, यसरी हेर्दा लग्नदेखि द्वादश भावसम्मले आफ्ना आफ्नै एक एकवटा विशेषताहरू जनाउँदा रहेछन्। आज मैले यो सरस्वती यहाँलाई बताएँ। अब कुनै एउटै कुराको लागि कुण्डलीका दुई वा दुईभन्दा बढी भावहरूले त्यसको बारेमा प्रतिनिधित्व गरेका हुन्छन् वा भनौँ त्यसको बारेमा बताइरहेका हुन्छन्। यो कुरा हामी अझ विस्तृत रूपमा जान्ने क्रममा पछि जान्ने नै छौँ। आज मोटामोटी यहाँले यति कुरा जान्नुभयो। आगामी दिनहरूमा अब यी कुण्डलीका 12वटा भावमध्ये कुन कुन भाव के के हुन् भन्ने कुराहरू र तीसँग सम्बन्धित रोगहरू लगायत विभिन्न चर्चा परिचर्चाहरू म यहाँहरू समक्ष गर्ने नै छु। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यदि यहाँ पनि ज्योतिषशास्त्रमा रुचि राख्ने र सिक्न चाहने, सिक्न इच्छा राख्ने व्यक्ति हुनुहुन्छ भने पक्कै पनि आजको श्रृङ्खला यहाँको लागि लाभप्रद नै रह्यो होला। आगामी दिनहरूमा म यहाँलाई आफ्नो कुण्डली आफै हेर्न सक्ने बनाउनको निमित्त अरू के के कुरा जान्नुपर्छ ती सबै कुराहरू यही कुण्डली अध्ययन शीर्षक अन्तर्गतै भाग 1 2 3 4 गरेर बताउँदै जानेछु। कृपया कुनै पनि श्रृङ्खला नछुटाइकन हेर्नुहोला र नबुझेमा दोहोऱ्याइ तेह्र्याइ हेर्नुहोला र त्यति गर्दा नि केही कुरा यहाँले बुझ्नुभएन भने मलाई कमेन्टमा लेखेर पठाउनुहोला। म यहाँहरूको जिज्ञासाको वा भनौँ यहाँको समस्याको समाधान गर्ने प्रयत्न गर्नेछु। आउनुहोस् दर्शकवृन्द, अब सदा झैँ आजको यस कार्यक्रमको प्रश्नतर्फ लागौँ। आजको एकदम सरल प्रश्न यस प्रकार रहेको छ। जन्मकुण्डलीको कुन भावलाई लग्न भनिन्छ? जन्मकुण्डलीको कुन भावलाई लग्न भनिन्छ? एकदम सरल प्रश्न रहेको छ। यसको जवाफ यहाँले कमेन्टमा लेखेर पठाउनुहोला र सदा झैँ भाग्यशाली एकजना विजेतालाई हामी पुरस्कार पनि दिनेछौँ। आफ्नो उत्तर सँगसँगै आफ्नो सम्पर्क नम्बर पनि राख्न नबिर्सनुहोला। दर्शकवृन्द, अर्को श्रृङ्खलामा म फेरि यहाँहरूलाई जन्मकुण्डली अध्ययनसँग सम्बन्धित विषयवस्तु लिएर आउनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।